साथीहरु, तपाईहरुलाई मैले आज मेरो यो मिनी एसी चाहिँ यहाँ देखाउँदैछु। तपाईहरुले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो मिनी एसी भन्छ यसलाई हैन। यसले चाहिँ एसी बराबरको एकजनालाई पुग्ने हावा चाहिँ यसले दिने गर्छ। यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो चारवटा बटनहरू देख्न सक्नुहुन्छ। मैले यो किनेको एक वर्ष भइसकेको छ। एक वर्षपछि पनि यसले चाहिँ राम्रो काम गरिरहेको छ। त्यही भएर तपाईहरुलाई चाहिँ मैले यो भिडियो बनाएर देखाउन लागिरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो बटन चाहिँ यो फ्यानको बटन हो। तपाईहरुले यो बन्द गर्ने बित्तिकै फ्यान चाहिँ अफ हुन्छ। यहाँ फ्यान चाहिँ अफ भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले यसलाई 3 स्टेपमा चलाउन सक्नुहुन्छ। फर्स्ट स्टेप अलिकति थोरै हुन्छ, सेकेन्ड स्टेप मिडियम र थर्ड स्टेप चाहिँ हाईमा त चाहिँ तपाईहरुले यसलाई चलाउन सक्नुहुनेछ। र यसमा चाहिँ यसको खासियत भनेको चाहिँ यसमा तिनवटा बटन चाहिँ तपाईहरुले यहाँ तिनवटा इन्डिकेटर देख्नुभएको छ। यो चाहिँ ह्युमिडिफायरको हो। तपाईहरुले यो ह्युमिडिफायर भनेको के हो भन्दाखेरि चाहिँ यसमा एउटा यस्तो डिभाइस लगाएको हुन्छ जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पानीलाई चाहिँ हामीले यसमा राखिएको पानीलाई चाहिँ यसले चाहिँ यस्तो एउटा ह्युमिडिटीको रूपमा त्यस्तो बाफको रूपमा चाहिँ यसले चाहिँ बाहिर फाल्ने गर्छ, एकदम फोर्सले फाल्ने गर्छ र यो चाहिँ एउटा ग्यासको रूपमा चाहिँ परिवर्तन हुन्छ। त्यो भित्रको पानी चाहिँ बाहिर फोर्सले फाल्दाखेरि यो चाहिँ ग्यास जस्तो रूपमा चाहिँ परिवर्तन हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बाफ जस्तो आइरहेको छ। यो एकदमै चिसो हुन्छ, यसले चाहिँ एकदमै टेम्परेचर घटाउँछ। एकजनाको लागि एकदमै काफी हुन्छ यो। तपाईँहरूले चाहिँ एउटा लगाएर चाहिँ सुत्दिनुहोस् राति पानी हालेर हैन, यसमा चाहिँ तपाईँहरूले चाहिँ मजाले सुत्न सक्नुहुनेछ। एकदमै चिसो बनाउँछ यो पानी चाहिँ यसरी आउने भएको कारणले गर्दाखेरि चाहिँ चिसो बनाउँछ र यो टाढासम्म पनि पुग्छ। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु, हेर्नुहोस् त कति टाढासम्म पनि पुग्छ यो। यहाँसम्म पनि चिसो बनाइरहेको छ मेरो हातसम्म। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै टाढासम्म चाहिँ चिसो बनाइरहेको छ। यो चाहिँ टाढासम्म पुग्छ। तपाईँहरूले जति अलिकति टाढा बस्नुहुन्छ भने पनि यसले चाहिँ पुऱ्याउँछ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ होला, यो बाफ जस्तो आइरहेको छ। यसले एकदमै चिसो बनाउँछ। तपाईँहरूले यो बाफ पनि तिनवटा स्टेपमा चलाउन सक्नुहुन्छ। यसलाई बन्द पनि गर्न सक्नुहुन्छ, हावा मात्रै आउँछ होइन। तपाईँले एक स्टेप चलाएपछि एउटा बाफले काम गर्छ, एउटा मात्रै यहाँबाट मात्रै आइरहेको छ होइन। यो ह्युमिडिफायरबाट चाहिँ एउटा मात्रै आइरहेको छ। त्यसै तपाईँले अझै बटन अठाउनु भयो भने यो तिनवटाबाट चाहिँ अहिले आइरहेको छ। त्यसपछि अझै अठाउनु भयो भने यो चाहिँ पाँचवटा चाहिँ आइरहेको छ। तपाईँले यहाँ सजिलै देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो मजाले धुवाँ आइरहेको छ, धुवाँ जस्तो आइरहेको छ। धुवाँ होइन यो है, धुवाँ जस्तो देखिएको छ, तर यो बाफ हो, एकदम चिसो बाफ जस्तो चाहिँ आएको छ। एउटा ग्यास बनेको छ, पानी चाहिँ ग्यास जस्तो रूपमा चाहिँ यसले चाहिँ फालिरहेको छ। यसमा लाइट पनि दिएको छ। तपाईँहरूले यहाँ सजिलै लाइटहरू पनि बाल्न सक्नुहुनेछ है। विभिन्न लाइटहरू अहिले बत्तीले गर्दा त्यसले देखिरहेको छैन। तपाईँहरूले चाहिँ विभिन्न लाइटहरू चाहिँ यसमा चाहिँ बाल्न सक्नुहुनेछ। तपाईँहरूले लाइट चाहिँ यहाँ चाहिँ बाल्न सक्नुहुनेछ। यसमा यस्तो मजाले चाहिँ यसले चाहिँ बाफको रूपमा चाहिँ पानीलाई चाहिँ फालिरहेको छ। एकदमै चिसो बनाउँछ यसले, कोठामा पनि चिसो बनाउँछ। तपाईँले कोठामा चाहिँ झ्याल ढोकाहरू लगाएर तातो हावा छिर्न नदिएर यसलाई लगाइदिनु भयो भने कोठा नै एकदमै चिसो बनाइदिन्छ यसले। अझ सानो कोठा छ भने यसले सजिलै चिसो बनाउन सक्छ हैन। तपाईँहरूले चाहिँ महँगो एसी चाहिँ तपाईँहरूलाई किन्नु पर्दैन। तपाईँहरूले यहाँ देख्नुहोस् त कलर पनि देखिन्छ है। यहाँ मैले हरियो कलर यहाँ देखाइरहेको छु। यो बत्ती निभायो भने अझै राम्रो देखिन्छ तपाईँहरूलाई है। बत्ती निभाएर तपाईँहरूले चाहिँ हेर्नुभयो भने एकदमै राम्रो देखिन्छ। म तपाईँलाई बत्ती निभाएर पनि देखाइदिनेछु। यहाँ हेर्नुहोस् त बत्ती निभाएर पनि कस्तो राम्रो देखिएको छ, कलर देखिएको छ। हेर्नुहोस् त नाइट लाइटको पनि काम गर्छ यसले। हेर्नुहोस् त यहाँ पानी राख्ने यो पानीको लेभल हो। मैले तपाईँहरूलाई यहाँ पानीको लेभल देखाइरहेको छु। यो पानीको लेभल चाहिँ तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, पानीको लेभल कति छ भनेर। र यो बत्ती चाहिँ नाइटमा एकदमै राम्रो देखिन्छ। राति बत्ती बन्द गर्दाखेरि एकदमै राम्रो देखिन्छ। तपाईँहरूले यो लाइटलाई चेन्ज पनि गर्न सक्नुहुन्छ है। तपाईँलाई यहाँ चेन्ज पनि गरिदिन सक्छु। ल हेर्नुहोस् त चेन्ज भइरहेको छ। ल हेर्नुहोस् त रातो अहिले कस्तो राम्रो देखिएको छ झन् हैन। यसरी तपाईँहरूले चाहिँ नाइट लाइटको पनि काम गर्न सक्नुहुन्छ। यो एकदमै पोर्टेबल छ, सजिलो छ, सस्तोमा पाइन्छ र यसमा टाइमर पनि राखिएको छ। तपाईँहरूलाई चाहिँ म यहाँ टाइमर पनि राखिएको छ है। यो बटन चाहिँ तपाईँहरूको चाहिँ टाइमर हो। तपाईँले चाहिँ टाइम पनि लगाउन सक्नुहुन्छ यसमा, 1 घन्टा 2 घन्टा हैन 3 घन्टा गरेर यसरी टाइमर पनि लगाउन सक्नुहुन्छ। कति बेरसम्म लाउने भनेर मैले तपाईँलाई यहाँ टाइमर पनि देखाइदिएको छु। एकदमै चिसो बनाउँछ, एकदमै चिसो हुन्छ यो चाहिँ। अझ तपाईँहरूले आइस राखिदिनु भयो भने एकदमै राम्रो हुन्छ। यो तपाईँ पोर्टेबल पनि छ, तपाईँले यसरी उठाएर यसलाई लिएर हिँड्न पनि सक्नुहुन्छ। यहाँ स्ट्र्याप पनि दिएको छ, हेर्नुहोस् त यो स्ट्र्याप पनि दिएको छ। मैले चाहिँ 1 वर्षको युज गरिसकेपछि तपाईँलाई यो राम्रो छ भनेर चाहिँ तपाईँलाई रेकमेन्ड गर्न खोजेको हो। एकजनाको लागि एकदमै काफी छ यो। एकजनाको लागि त यसले एसी बराबरै काम गर्छ हैन, दुईजना हुनुहुन्छ भने पनि काम गर्छ यसले चाहिँ।
टाढासम्म चाहिँ यस्तो पानीको फोहोरा नै फाल्ने गर्छ। यो तपाईँले चाहिँ पानीको फोहोरा जस्तै छ यो। तपाईँहरूले चाहिँ केही चिजलाई चिसो बनाउन एकदम तातो छ भने हैन, ल्यापटपहरूलाई चिसो बनाउनको लागि पनि युज गर्न सक्नुहुनेछ। यो पानीको फोहोरा जस्तै गरी चाहिँ आउने गर्छ। मैले यहाँ चाहिँ यतापट्टि ल्यापटपतिर फर्काइदिइरहेको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो आइरहेको छ पानीको फोहोरा जस्तो, र यसले एकदमै चिसो बनाउँछ, टाढासम्म चिसो बनाउँछ। तपाईँहरू टाढासम्म बसेर पनि यसको चिसो चाहिँ को आनन्द पनि तपाईँहरूले लिन सक्नुहुनेछ। एकदमै सजिलो छ। अब यसलाई केही गाह्रो छैन चलाउनको लागि। तपाईँहरूलाई यसलाई चलाउनको लागि तपाईँहरूसँग 5 भोल्टको टाइप सी वाला चार्जर चाहिँ चाहिन्छ। यस्तो खालको चार्जर तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यस्तो खालको टाइप सी वाला हैन तपाईँसँग पाइन्छ। तपाईँहरूले मजाले यसमै आउँछ चार्जर। तपाईँहरूले यसरी चार्ज लगाइदिइसकेपछि मजाले तपाईँहरूले चाहिँ योबाट चिसो हावा चाहिँ लिन सक्नुहुनेछ। सजिलो छ यो चलाउनको लागि, त्यस्तो गाह्रो छैन, एकदमै सजिलो छ। अब यो अन गर्ने बित्तिकै यहाँ पहिला यस्तो अन गर्नुपर्ने हुन्छ हैन फ्यानको लागि, अनि त्यसपछि यसको यो ह्युमिडिफायर चाहिँ अन गर्नुपर्ने हुन्छ। यसलाई ह्युमिडिफायर भन्छ। यो जुन मैले यहाँ देखाइरहेको छु यसमा 5वटा ह्युमिडिफायर छ। यो एकदमै राम्रोसँग चलिरहेको छ, यो बिग्रिएको छैन, सबैबाट चाहिँ काम गरिरहेको छ यसले। तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई यहाँ चाहिँ देखाइरहेको छु। तपाईँहरूले अझै यसलाई चाहिँ राम्रोसँग देखाउनुहुन्छ भने मैले यहाँ देखाइदिनेछु। यो ह्युमिडिफायरबाट चाहिँ एकदमै राम्रोसँग चाहिँ आइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ यो चाहिँ बाफ जस्तो चाहिँ आइरहेको छ सबैबाट। यो चाहिँ अहिले पुरानो भइसकेको छ साथीहरू, किनभने एक वर्ष अगाडि मैले किनेको हो। तपाईँहरूले पनि यसलाई किन्न सक्नुहुनेछ। दराज अनलाइनमा तपाईँहरूले यसलाई किन्न सक्नुहुनेछ। म दराज अनलाइनको लिङ्कहरू चाहिँ राखिदिनेछु मेरो डिस्क्रिप्सनमा। तपाईँहरूले चाहिँ कस्तो के छ भनेर दुविधा मान्नु पर्दैन, एकदमै राम्रो छ। मैले एक वर्ष चलाइसकेको भएर यसले पुरानो देखिरहेको छ। यहाँ चाहिँ अलिअलि फोहोरहरू जमिरहेको छ होइन। यसलाई तपाईँहरूले सफा पनि गर्न सक्नुहुनेछ होइन, सफा गर्न सक्नुहुनेछ। यो फ्यानलाई पनि एकचोटि सफा गरिदिन सक्नुहुनेछ अलि समय भइसकेपछि। फ्यान पनि राम्रो छ, लगभग 2-3 इन्चको फ्यान छ, हावा पनि राम्रो आउँछ होइन। तपाईँहरूले चाहिँ यसलाई चाहिँ सजिलै युज गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ मेन तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो ठुलो साइजको हुँदैन, तपाईँहरूले यसलाई चाहिँ सजिलै लिएर यसरी लिएर चाहिँ हिँड्न सक्नुहुनेछ होइन, बोकेर हिँड्न सक्नुहुनेछ। यहाँ स्ट्र्याप मैले अघि देखाइसकेको छु, यहाँ छ। अब यसमा मेन कुरो चाहिँ के हुन्छ भन्दाखेरि यो पानी छ यसमा है, यो पानी चाहिँ तपाईँहरूले चाहिँ युज गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ पानी चाहिँ राख्नुपर्ने हुन्छ। यो पानीलाई चाहिँ बेला बेला सकिन्छ पानी, तपाईँहरूले यसमा चाहिँ पानी भर्नुपर्ने हुन्छ। चाहिँ तपाईँहरूले सफा गरेर यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि तपाईँहरूले सजिलै यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई यहाँ देखाइरहेको छु, हेर्नुहोस् त कति राम्रो छ पछाडिबाट, पछाडिको भ्यू होइन। तपाईँहरूले यसलाई सजिलै युज गर्न सक्नुहुन्छ। जब पानीको लेभल सकिन्छ तपाईँहरूले यसलाई चाहिँ सिधै पानी भर्न सक्नुहुनेछ र पानी भरिसकेपछि यसले सजिलै तपाईँहरूलाई चाहिँ चिसो बनाएर दिन्छ। रुमलाई यसले चिसो बनाउँछ। तपाईँहरूलाई चिसो हावा खान मन छ र बिजुली पनि बचाउन मन छ होइन, महँगो एसी युज गर्न तपाईँहरू सक्नुहुन्न भने यो मिनी एसी किन्नु होला। तपाईँहरूको चाहिँ यदि पसल छ भने पसलमा चाहिँ चट्टै लगाएर हावा खाएर एकजनाले मजाले बस्न सक्नुहुन्छ। ल्यापटप चलाएर यो गर्मीमा एकदमै गाह्रो हुन्छ तपाईँहरूको लागि। र तपाईँहरूले चाहिँ यस्तो खालको पङ्खाहरू चाहिँ किन्नु होला। नर्मल पङ्खाहरू चाहिँ नकिन्नु होला। नर्मल पङ्खाले पनि कहिलेकाहीँ तातो हावा फाल्न सक्छ, तर यसले चाहिँ जति तातो भए पनि, जति बाहिर गर्मी भए पनि यसले चाहिँ चिसै हावा फाल्छ। किन भन्दाखेरि पानी त चिसो हुन्छ नि त होइन, पानी चाहिँ चिसो हुन्छ। तपाईँहरूले बेला बेलामा पानीको लेभल चाहिँ हेर्नुपर्ने हुन्छ होइन। यो पानीको लेभल चाहिँ तपाईँहरूले चाहिँ यहाँ बत्ती बाल्नुभयो भने चाहिँ पानीको लेभलहरू चाहिँ देखिन्छ राम्रोसँग होइन। तपाईँहरूले चाहिँ यहाँ चाहिँ मेरो पानीको लेभल चाहिँ यहाँ हल्लिरहेको छ, त्यो पानीको लेभल चाहिँ हेर्नु होला। यसमा पानीको लेभल घटेर त्यस्तो फरक त पर्दैन, तर तपाईँहरूलाई त्यति चिसो हावा दिँदैन यसले। पानी घटिसकेपछि यो पानीको फोहोराको कारणले गर्दा नै यो चाहिँ हावा चाहिँ चिसो दिएको हो। तपाईँहरूले यसलाई चाहिँ यस्तो आफ्नो सुविधा अनुसार चाहिँ यताउता लान सक्नुहुनेछ। हेर्नुहोस् त, यसरी घुमाएर तल लानुभयो भने यो जुन यो हावा जस्तो आइरहेको छ होइन, पानीको फोहोरा जस्तो, यो चाहिँ तलै जान्छ। यदि यसलाई माथि गरिदिनु भयो भने यो माथि नै जान्छ। हेर्नुहोस् त, माथि माथि आउँछ फेरि है। तपाईँहरूले यसलाई चाहिँ सजिलै चलाउन सक्नुहुनेछ, एकदमै सजिलो छ। र यो बजारमा 1000-1200 पाइन्छ, दराज अनलाइनमा किन्नु होला। मैले चाहिँ तपाईँहरूलाई एक वर्षपछि चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई चाहिँ रिभ्यू दिनको लागि चाहिँ मैले भिडियो बनाएको। तपाईँहरूलाई पनि थाहा छ होला, यदि थाहा छैन भने तपाईँहरूले गएर बजारमा गएर किन्न सक्नुहुनेछ।